दिन अगाडि इन्फो काठमाडौँ नामक युट्युब च्यानलबाट किशोर खतिवडाले आफूलाई धोका दिएको र कुटपिट गरेको भन्दै सार्वजनिक भएकी लक्ष्मी गदालले एकाएक बोली फेरेकी छन्। उनले आफूलाई कसैले उचालेर यस्तो गर्न लगाएको बताएकी छन्। लक्ष्मी गदालले महिला अधिकार कर्मीको लहलहीमा लागेर किशोरलाई झुटो आरोप लगाएको समेत बताएकी छन्। उनले भनेकी छन्, यो तीनजनाको प्लानमा भएको थियो। मलाई किशोरले भद्रकाली मन्दिरमा बोलाएको होइन। उनीहरूले भने यति गरेपछि किशोरबाट 10 लाख रुपियाँ आउँछ, तिमी 8 लाख रुपियाँ राख, 2 लाख हामीलाई देऊ भनेर उनीहरूले प्लान बनाएको बताएकी छन्। आफूले किशोरसँग 10 लाख पैसा छैन भनेर भन्दा पनि उनीहरूले किशोरलाई जेल हाल्नै पर्छ, सबै हामी गर्छौँ भनेर उनीहरूले नै आफूलाई गर्न लगाएको बताएकी छन्। भद्रकाली मन्दिरमा महिला अधिकार कर्मी नै आफ्नो सिक्री खोलेर लगाउन दिएको समेत उनले खुलासा गरेकी छन्। क्यामेराको अगाडि नै उनीहरूले यो योजनाबद्ध तरिकाले रुवाउन लगाएको समेत आरोप लगाएकी छन्। उनले माफी माग्दै भनेकी छन्, म किशोरजीसँग माफी माग्न चाहन्छु, मैले भ्युजको लागि अरूको लहलहीमा लागेर यस्तो गरेको हो। म किशोर खतिवडा जेल गएको हेर्न चाहन्न। मलाई फिल्मको जस्तै गरी अभिनय गर्न लगाइयो। उनले आफूलाई किशोरले जातीय कुरा गर्दै नगरेको समेत बताएकी छन्। महिला अधिकार कर्मीले नै किशोरले कुटेको हो भन्न लगाएको समेत उनले खुलासा गरेकी छन्। लक्ष्मीले आफूलाई माया गरेको मान्छेलाई सम्झेर आँसु आएको त्यो बेला उनले किशोरलाई सम्झिएको समेत खुलासा गरेकी छन्। मन्दिरमा लाने यो सबै गर्ने महिला अधिकार कर्मीको प्लान रहेको उनले खुलासा गरेकी छन्।
सुरुमा कसैले प्लान गरो, जस्तो नाम नभनौँ होइन, महिला अधिकार कर्मी होइन, जो उहाँले यो सबै प्लान गर्नुभयो। यो प्लान गर्नलाई दुई तिनजना हुनुहुन्थ्यो होइन, तिनजना हुनुहुन्थ्यो प्लान गर्नलाई। अनि सबैले भन्नुभयो कि यो गर्ने भद्रकाली मन्दिरमा, जस्तो सबै तिनजनाको प्लान भयो। अनि अब के भन्छ, यो यति भएपछि तिमीलाई जस्तो यो कुरा हामीले गरेपछि चाहिँ अब किशोरबाट चाहिँ यति पैसा आउँछ 10 लाख उनीहरूको योजना थियो। अनि तिमी हामीलाई 2 लाख रुपियाँ देऊ, तिमी 8 लाख रुपियाँ लग भने हेर्नु है। अनि मैले जब कि म एउटा साधारण मान्छेले त्यत्रो एउटा सुपर स्टार।